नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। अविरल वर्षाका कारण देशभरि हालसम्म 116 जनाको मृत्यु। गत जेठ 30 गतेदेखि शुक्रबार दिउँसोसम्म सो संख्यामा मृत्यु भएको प्रहरीद्वारा जानकारी। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिए, सुरक्षा चुनौती बढ्दै। झापाको कमल गाउँपालिकामा पूर्व पश्चिम राजमार्गमा पिकअपको ठक्करबाट बालकको मृत्यु। मृत्यु हुनेमा 4 वर्षीय मानव कापरी। सरकारले बीपी प्रतिष्ठान धरानलाई दैनिक प्रशासनिक तथा अनिवार्य आर्थिक कार्य बाहेक अन्य कार्य नगर्न निर्देशन। लिम्बुवानले तालाबन्दी लगायत अस्पताल सेवा ठप्प नपार्न आन्दोलनरत पक्षलाई आग्रह। मोरङ कानेपोखरी 6 शिवालयका पूर्णबहादुर बोहरा निर्दोष रहेको भन्दै परिवारले प्रहरीले फसाएको आरोप। पक्राउ परेका व्यक्तिले नै फसाएको परिवारको भनाई। र प्रदेश 1 मा शुक्रबार 419 जनामा कोरोना संक्रमण। अब खबर विस्तारमा। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि शुक्रबार दिउँसोसम्म 116 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरीको तथ्याङ्क अनुसार मृत्यु हुनेमा 53 जना पुरुष, 34 जना महिला, 13 जना बालक र 16 जना बालिका रहेका छन्। बाढी पहिरो र डुबानमा परी उक्त अवधिमा 136 जना घाइते भएका छन्। तीमध्ये 68 जना पुरुष, 37 जना महिला, 20 जना बालक र 11 जना बालिका रहेका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचार भइरहेको छ। साथै बाढी पहिरोमा परी 31 जना बेपत्ता भएका छन्। तीमध्ये 19 जना पुरुष, 6 जना महिला, 5 जना बालक र 1 जना बालिका रहेका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढी पहिरोमा परेका 1289 जनाको विभिन्न ठाउँबाट उद्धार गरी उनीहरूलाई तत्काल उपचारका लागि विभिन्न अस्पतालमा लगिएको थियो। बाढीको कारण 3182वटा घर डुबानमा परेका छन्। 978वटा घर, 164वटा गोठ, 66वटा पुल, 8वटा विद्यालय र 15वटा सरकारी कार्यालयमा क्षति पुगेको छ भने 1303वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा भएका जम्मा 1345वटा विपदका घटनाबाट 1269वटा घर परिवारका 6111 जना मानिस विस्थापित भएका छन्। उक्त घटनाबाट प्रभावित स्थानहरूमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा संलग्न रहेका छन्। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिएका छन्। प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा लाखौं रुपैयाँ खर्च गरी जडान गरिएको सीसी क्यामेरा बिग्रिँदा सुरक्षा चुनौती बढेको छ। प्रदेश 1 का 14 जिल्ला मध्ये सुनसरी, झापा, मोरङ सुरक्षाका दृष्टिकोणले संवेदनशील जिल्ला मानिन्छ। प्रदेश 1 मा भएका अपराधजन्य घटनाहरूको छानबिन तथा आरोपीलाई नियन्त्रणमा लिन जडान भएका क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनको लापरवाही समेत बढ्न थालेको छ। प्रदेश 1 का 374 स्थानमा जोडिएका 725वटा सीसी क्यामेरा मध्ये 211वटा बिग्रिएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। सीसी क्यामेरा बिग्रिएसँगै सार्वजनिक यातायातका साधनको लापरवाही समेत बढ्न थालेको छ।
14वटा जिल्लामा चाहिँ हाम्रो अभिलेख अनुसार चाहिँ 374वटा स्थानमा 725वटा सीसी क्यामेरा जडान भएको अवस्था छ। जसमध्ये अहिले आजसम्मको सीसी क्यामेराको अपडेट हेर्नु पर्दाखेरि 211वटा सीसी क्यामेरा चाहिँ अलिकति काम गर्न सकिरहेको अवस्था छैन, तिनीहरूले बिग्रिएको अवस्थामा छ। हाइवेलाई बेस बनाएर, विशेषतः हाइवेलाई फोकस बनाएर जोडिएका सीसी क्यामेराहरू यस्तो लामो समयसम्म बिग्रिँदाखेरि स्पेसली हाइवेमा हुने हिट एन्ड रन केसहरू, र कुनै पनि घटनाहरू घटाइसकेपछि सवारी साधन प्रयोग गरेर अपराधी उम्कन सक्ने नाकाहरूको निगरानी, अन्य अनुसन्धानमा समेत यसले गाह्रो पारेको हामीले महसुस गरेका छौँ।
ट्राफिक प्रहरी मात्रै होइन, अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमका रूपमा प्रयोग भइरहेका सीसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढ्दै गएको उहाँले बताउनुभयो। जडान गरिएका सीसी क्यामेरा चट्याङ, अनियमित विद्युत आपूर्ति र मर्मत सम्भारको अभावले प्रयोगविहीन बनेका हुन्। बिग्रिएका क्यामेराबारे स्थानीय तह र प्रदेश सरकारलाई समेत जानकारी गराइसकेको डीएसपी नरेन्द्र कार्की बताउनुहुन्छ।
यो सीसी क्यामेराको अभावमा चाहिँ हामीलाई हरेक कुरा, हरेक अनुसन्धानमा चाहिँ अप्ठ्यारो, असहज महसुस भएको छ। र अनि अब त्यहाँ कुनै स्थानमा घटना घटेको हुन्छ, त्यो स्थानमा प्रहरी हुँदैन। अनि घटना घट्ने जस्तो घटना घट्यो भने पनि त्यो मान्छेले यहाँ प्रहरीसम्म आइपुग्दा कमसेकम 15 मिनट 20 मिनट समय गइसकेको हुन्छ। 15 मिनट 20 मिनट भनेको त ठुलो समय हो, अब यस्तो के लामो समय हो। मान्छे त्यो दुर्घटना गरेर आपराधिक मनस्थितिका मान्छेहरूलाई त भाग्नको लागि एकदम इनफ समय हो। त्यसैले अब त्यो नहुँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो गाह्रो अवस्था सिर्जना हुन्छ। त्यो मान्छे कहाँ पुगिसकेको हुन्छ।
लाखौं खर्च गरी जडान गरिएको सीसी क्यामेरा मर्मत गर्नका लागि सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। झापाको कमल गाउँपालिका 5 आदिवासी रङ्गशाला अगाडि पूर्व पश्चिम राजमार्गमा पिकअपको ठक्करबाट बालकको ज्यान गएको छ। मृत्यु हुनेमा सर्लाही भक्तिपुर गाउँपालिका 3 का लोहरा कापरीका छोरा 4 वर्षीय मानव कापरी रहेका छन्। आज दिउँसो 11:30 बजे प्रदेश 03 0016 0364 नम्बरको पिकअपले बाटो क्रस गर्ने क्रममा बालकलाई ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको हो। पिकअप र चालक मकवानपुर हेटौडा नगरपालिका 11 का 24 वर्षीय अजय पाखरिनलाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएको छ। त्यस्तै मोरङ विराटनगर महानगरपालिका 18 खोक्साहामा करेन्ट लागेर 28 वर्षीय पप्पु कुमार मण्डलको ज्यान गएको छ। आज दिउँसो 11 बजे विराटनगर 17 स्थित रहेको रघुपति जुट मिलमा काम गर्ने क्रममा अचानक करेन्ट लागेर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई दैनिक प्रशासनिक तथा अनिवार्य आर्थिक कार्य बाहेक अन्य कार्य नगर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका उपसचिव प्रकाश अधिकारीले बिहिबार प्रतिष्ठान पत्रचार गर्दै सचिव स्तरीय निर्णय भएको जनाइएको छ। प्रतिष्ठानका समस्याको पहिचान गर्दै यति बेला प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको जनाइएको छ। सिनेट नबसिन्जेलसम्मका लागि दैनिक प्रशासनिक कार्य र अनिवार्य आर्थिक कार्य गर्न भनेको छ। यता आन्दोलनरत पक्षले आइतबारबाट आकस्मिक र कोभिड बाहेकका अस्पताल सेवा ठप्प बनाउने चेतावनी दिइसकेका छन्। उक्त चेतावनी विरुद्ध संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी निकट संघीय लिम्बुवान मञ्च नेपाल सुनसरीले विज्ञप्ति जारी गर्दै अस्पताल सेवा ठप्प नपार्न आग्रह गरेको छ। अस्पतालको स्वास्थ्य सेवा बन्द गर्ने निकृष्ट कार्य तत्काल फिर्ता लिन नगर अध्यक्ष सन्जुहाङ सावा लिम्बूको आग्रह छ। उहाँले पदाधिकारीको कार्यकक्षमा लागेको तालाबन्दी पनि खुलाउन माग गर्नुभएको छ। मोरङ कानेपोखरी 6 शिवालयका पूर्णबहादुर बोहरा निर्दोष रहेको भन्दै परिवारले प्रहरीले फसाएको आरोप लगाएका छन्। परिवारले बिहिबार पत्रकार सम्मेलन गर्दै पूर्णबहादुरलाई सुनियोजित ढङ्गबाट फसाइएकाले सत्य तथ्य छानबिन गरी रिहाई माग गरेका छन्। प्रहरीले भदौ 15 गते शिवालयबाट रुद्रबहादुर छेत्रीको साथबाट अमेरिकन पिस्तोलसहित पक्राउ गरेको थियो। उनले दिएको बयानको आधारमा पूर्णबहादुरलाई पनि नियन्त्रणमा लिएको थियो। पूर्णबहादुरका दाजु महेन्द्रले अवैधानिक हात हतियार राख्ने कार्य दाजुबाट हुन नसक्ने बताउनुभयो। परिवारले ठोस अनुसन्धान बिनी सार्वजनिक गर्नु आपत्तिजनक भएको महेन्द्र बोहराले बताउनुभयो। पक्राउ परेका व्यक्ति रुद्रबहादुरले 15 दिन अघि मातेर रातको समयमा आई पूर्ण दाईलाई कसरी फसाउनु पर्छ भन्दै धम्क्याएको सुनिताले बताउनुभयो। सोही कारण पनि अनुसन्धान गरिनुपर्ने माग गरिएको छ। यता दुवैजनालाई इलाका प्रहरी कार्यालय पथरीमा राखेर आवश्यक अनुसन्धान गरिरहेको मोरङ प्रहरीका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो।
प्रदेश 1मा शुक्रबार 419 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 90, झापामा 55, सुनसरीमा 22, इलाममा 15, धनकुटामा 6, त्यस्तै ताप्लेजुङमा 2, भोजपुर र उदयपुरमा 1-1 र प्रदेश 1 बाहिरका 8 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 16, धरानमा 3, बराह क्षेत्रमा 2, दुहबीमा 1 जनामा कोरोना देखिएको छ भने धनकुटा नगरपालिका 4 र चौबिसेमा 2-2 जनामा कोरोना देखिएको छ। शुक्रबार 470 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 7 जनाको मृत्यु भएको छ। त्यस्तै देशभर 1756 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 23 जनाको कोरोनाका कारण मृत्यु भएसँगै कुल मृतकको संख्या 10,809 पुगेको छ। नेपाल विद्युत प्राधिकरणले देशभर ठूलो संख्यामा कर्मचारी माग गरेको छ। शुक्रबार सूचना प्रकाशित गरेर विभिन्न प्राविधिक र अप्राविधिक जनशक्ति पदपूर्ति गर्न कर्मचारीहरू माग गरेको हो। प्राधिकरणको प्रदेश 1 विराटनगर स्थित कार्यालय अन्तर्गत सहायक स्तर 5औं तह मिटर रिडिङ सुपरभाइजर 3 जना, लेखापाल 4 जना, इलेक्ट्रिकल सुपरभाइजर 8 जना, सिनियर मिटर रिडर 6 जना, सहायक लेखापाल 7 जना, इलेक्ट्रिकल फोरम्यान 25 जना, मेकानिकल फोरम्यान 1 जना, इलेक्ट्रिसियन 18 जना गरी 72 जना कर्मचारीको माग भएको छ। प्राधिकरणले अनलाइन मार्फत आवेदन दिनुपर्ने सूचना उल्लेख गरेको छ। लिखित र अन्तर्वार्ता दुवै माध्यमबाट परीक्षा हुने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। अविरल वर्षाका कारण देशभरि हालसम्म 116 जनाको मृत्यु। गत जेठ 30 गतेदेखि शुक्रबार दिउँसोसम्म सो संख्यामा मृत्यु भएको प्रहरीद्वारा जानकारी। करिब 3 वर्ष अघि प्रदेश 1 का 374 स्थानमा जोडिएका 50% सीसी क्यामेरा बिग्रिए, सुरक्षा चुनौती बढ्दै। झापाको कमल गाउँपालिकामा पूर्व पश्चिम राजमार्गमा पिकअपको ठक्करबाट बालकको मृत्यु। मृत्यु हुनेमा 4 वर्षीय मानव कापरी। सरकारले बीपी प्रतिष्ठान धरानलाई दैनिक प्रशासनिक तथा अनिवार्य आर्थिक कार्य बाहेक अन्य कार्य नगर्न निर्देशन। लिम्बुवानले तालाबन्दी लगायत अस्पताल सेवा ठप्प नपार्न आन्दोलनरत पक्षलाई आग्रह। मोरङ कानेपोखरी 6 शिवालयका पूर्णबहादुर बोहरा निर्दोष रहेको भन्दै परिवारले प्रहरीले फसाएको आरोप। पक्राउ परेका व्यक्तिले नै फसाएको परिवारको भनाई। र प्रदेश 1मा शुक्रबार 419 जनामा कोरोना संक्रमण। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।